हाम्रा राज्य सञ्चालकहरू इमान्दार म देख्दिनँ देशप्रति।
They are motivated from somewhere and somebody.
सबबढी कोही न कोहीबाट, कहिले न कहिले क्या, कहिले
अर्ग्यानिक तरिकाले नेतृत्व पनि आएको छैन।
राणाकालमै हेर्नुहुन्छ भने नि उनीहरू पनि ब्रिटिसलाई खुसी पार्ने र ब्रिटिस जस्तै बन्नु परेको छ, होइन त?
चाल ढाल लुवाई खुवाई।
चाल ढाल सबै घर जम्मै उस्तै बनाउनु परेको छ। र अहिले ऊ राणाले बनाएको घर हेर्दा उही बनाएर बस्न बनाएको त हो नि, त्यो जसले भन्दैछ त्यसको हजुरबाउ त कटुसो छाप्रा नि बस्न सक्दैन थियो, होइन? त्यो त त्यो उसमा बस्थ्यो, ओढारमा बस्थ्यो है। अनि उसको हजुरबाउ, बुढो हजुरबाउ ओढारमा बस्ने बेला अर्काले दरबार बनायो भने के मक्ख पर्ने? उसको जीवनस्तर सुध्रिनु पऱ्यो नि त। त्यो जो कटुसो छाप्रा बस्न नसकेर ओढारमा बस्थ्यो होइन, कटुसो छाप्राको प्रचलन आएको पनि 4 पुस्ता 5 पुस्ता अगाडि होला क्या, आम सर्वसाधारणको भनेदेखि 100 वर्ष अगाडि।
त्यसो भए हामी त्यो जमातमा पर्छौँ सर कि हामीले ल्यायौँ, खायौँ, पचायौँ, आफ्नो चाहिँ अवस्था सुधार्यौँ, अनि आज हामी मध्येका दुई चारजनाको चाहिँ उभिएर this is not good भनेर फेरि अर्को एडभोकेसी गरिरहेका छौँ।
हामीले यस्तो छ, हामीले के छ भने हामीले लिबर्टी, स्वतन्त्रता भनेको के हो आजसम्म उपभोग गरेका छैनौँ, आजसम्म गरेका छैनौँ होइन। स्वतन्त्रता, त्यसपछि वेलफेयर स्टेट भनेको कस्तो हुन्छ भन्ने कल्पना पनि गरेका छैनौँ हामीले। हामी त्यसै बकवासमा होइन गर्दैनौँ, फेसबुकमा हल्ला मात्र गर्छौँ, ट्विटरमा हल्ला गर्छौँ होइन।
कल्पना त गऱ्यौँ, कार्यान्वयन भएन।
त्यो के हो वेलफेयर स्टेट, वेलफेयर स्टेटको जिम्मेवारी के हो भन्ने कुरो हामी आम मानिसले कहिले बुझ्ने चेष्टा गरेका छैनौँ। अवसर के हो भन्ने कुरा पनि हामीले बुझ्ने, अवसर भनेको चाहिँ राज्यको स्रोतसँग जोडिनुलाई मात्र हामीले अवसर भन्यौँ।
ए अधिकारलाई मात्रै।
उद्योग धन्दा व्यापार, उद्योग धन्दा व्यापार व्यवसाय होइन, अवसर त्यहाँ हो नि त, तपाईँको अपर्च्युनिटी त त्यहाँनिर हुन्छ नि त। र अब नेपालमा चाहिँ 100 वर्ष यताको इतिहास हेर्दाखेरि जो व्यक्ति राज्यको स्रोतसँग जोडियो र स्रोत दोहन गर्यो त्यो मात्र खानदानी भयो। ल हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, केलाएर हेर्नुहोस्
यसलाई थप प्रस्ट्याउन अलिक तपाईँले हजुर।
होइन। हिजोका कुँवर राणा भए होइन, राणा पछि पछि लागेर सँगसँगै हिँड्ने चाहिँ सहिसदेखि भान्सेदेखि जम्मै अहिले चाहिँ तपाईँको ठुला खानदानी भए बाहुनहरू। राणाका बन्दुक बोके तपाईँको अर्का थरी काजी भए होइन। फेरि त्यसपछि राज्य स्रोतमा बहुदल आयो, बहुदल आइसके पछाडि तपाईँ नेपाली काङ्ग्रेस आयो होइन, फेरि कोइरालाको परिवार खानदानी भए होइन, आम मान्छे हो नि त होइन, धोती जुम्रे थिए।
पहिला धोती जुम्रे थिए।
त्यस पछाडि फेरि पञ्चायत आयो,
त्यस्तो चिठी समथिङ कुनै हाम्रो बीपी कोइरालाको पिताले लेख्दाखेरि उनलाई चाहिँ पुनर्वास खटायो भन्ने खालको।
सकियो। अब पञ्चायत आयो, पञ्चायतमा फेरि मिक्स आयो, फेरि रिमिक्स भयो, अलिअलि राणाको पछि लागेका, अलिअलि काङ्ग्रेसको पछि लागेका मान्छे जोडिए, ती फेरि खानदानी भए होइन। त्यस पछाडि फेरि 48 46 साल आयो, एका थरीले सबैको तपाईँको चाहिँ ब्याङ्कका ऋण मिना माफी गराउने, ब्याङ्कका चाहिँ होइन अहिले ठुला उद्योगपति भनिएका मान्छेहरू चाहिँ तपाईँको त्यतिखेर चाहिँ वाणिज्य ब्याङ्कको ब्याज माफी गरेर ऋण माफी गरेर उद्योगपति भएका धनी भएका हुन् नि त होइन। एक्जाम्पल कोही कम्पनी होइन, उनीहरू टाट खाइसकेका थिए, तपाईँको चाहिँ बहुदल नआएको भए उनीहरू सुकुम्बासी हुन्थे है
चप्पल जुत्ता कारखाना कोही कम्पनी भने त्यही हो।
होइन।
हजुर।
होइन, नेपाल कोही भनेको केबुल कारवाला, केबुल कार मनकामना केबुल कारवालाहरू होइन, यिनीहरू तपाईँको चाहिँ यस्ता हजारौँ छन् कि बिचरा, उनीहरूलाई मात्र भन्नु छैन, यस्ता हजारौँ छन् जसले तपाईँको चाहिँ फेरि त्यो त जनताकै पैसा न थियो, ब्याङ्कका पैसा मिना। त्यस पछाडि तपाईँको चाहिँ फेरि एमाले सरकारमा आयो, एमाले तपाईँको गाउँको चाहिँ दोहोरो दर्जाको नागरिक न थियो, जो मान्छे एमाले बन्यो, कम्युनिस्ट बन्यो होइन, तपाईँको त्यो त दोहोरो दर्जाको नागरिक थियो गाउँमा, त्यो तपाईँको उपल्लो चाहिँ उसमा चौकामा चढिहाल्यो। त्यस पछाडि 9 महिना सरकार हुने बित्तिकै ठ्याक्कै चौकामा चढ्न भ्याइहाल्यो है, तलै बसेर खान्थ्यो। त्यस पछाडि तपाईँको चाहिँ
टिभीको फ्रेममा हाम्रो इन्द्र अर्याल सर, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब तपाईँसँग त कुरा गऱ्यो भने त कुरा त धेरै छ, तर अहिलेको विषयवस्तु सबैले मान्छेले नबुझेको होइन, युएस एडको कुरा आइरहेछ क्या होइन। अब UNICEF, GTZ, Save the Children US, Save the Children Norway, यस्ता कुराहरू त हामीले सुनेका हौँ होइन। अब अहिले युएस एडले गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा, समाजमा धेरै ठाउँमा असर पार्यो। यसको फुल प्रोजेक्सनको बारेमा भनिदिनु पर्यो हजुरले। त्यो हुँदा के थियो, नहुँदा के थियो, तपाईँकै राष्ट्रिय मानवाधिकार पनि कसरी चलेको छ अथवा विभिन्न प्रश्न यसरी होइन, त्यो त्यस कारणले सोधेको सर मैले युएस एड।
होइन, अब हामी डोनेसन डिपेन्ड नभएका कारणले हामीलाई धेरै टाउको दुखाइ छैन त्यो विषयमा।
तर
हामी हाम्रो हकमा कुरा गर्ने हो भने नेपाल मानव अधिकार सङ्गठन चाहिँ डोनेसन डिपेन्ड नभएका कारणले हामीले आफ्नै ढङ्गले हाम्रै मेम्बरसिप होइन, नभए हाम्रै खल्ती यसैबाट चाहिँ चलाउने गरे हुनाले चाहिँ हामीलाई यो कुरासँग धेरै समस्या छैन। र अब परियोजना प्रोजेक्टका बारेमा चाहिँ मेरो धेरै नलेज पनि छैन, फेरि परियोजना प्रोजेक्टका बारेमा नलेजै छैन भनौँ न।
कि यसबारेमा बोल्यो भने फसिन्छ, बरु नलेज छैन भने सहाय संसद।
होइन, नभए नलेज कहाँ ल्याउने? अब बाँकी जसले प्रोग्राम चलाइराखेका थिए उनीहरूको रोकिँदा पक्कै असर पर्ला, यति जानेको छु मैले चाहिँ।
पछिल्लो समय हाम्रो पूर्व चाहिँ एटर्नी जनरल होइन डाक्टर साहबले, सङ्ग्रौला सरले यसको अब जस्तै कणकमणि दीक्षित होइन, अब चाहिँ खगेन्द्र सङ्ग्रौला अन्य होइन, उहाँहरूलाई चाहिँ यसले ठुलो प्रोजेक्सनमा असर पारेको छ उहाँहरूको डेली लाइफमा, बिजनेसमा, भनौँ होल प्रोजेक्टमा। त्यो कसरी त्यसलाई
त्यो त जसलाई डिस्टर्ब भएको छ उसलाई सोध्नु पऱ्यो नि, मलाई के थाहा हुन्छ त।
होइन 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 त्यो त पर्सनल्ली थाहा भएन, तर ठुल्ठुलो प्रोजेक्टहरू जुन छ नि होइन, पोलिटिकल पार्टिजहरू मोबिलाइज हुने कुराहरू, त्यसको इफेक्ट छ कि छैन भनेर सोधेको मैले।
यस्तो चाहिँ युएसएडको हामीले देखेको चाहिँ धेरै जसो या हामीले पनि कहिलेकाहीँ कुरा गर्थ्यौँ त, हाम्रा धेरै साथीहरू त्यहाँ काम गर्छन् होइन। हामीले कुरा गर्दाखेरि चाहिँ उनीहरूले हामी डेभलप प्रोजेक्ट मात्र गर्छौँ, हामी अरू चाहिँ एडभोकेसी प्रोजेक्ट गर्दैनौँ भन्ने कुरा गर्थे। डेभलप प्रोजेक्ट
डेभलप प्रोजेक्ट भनेको फन्डेड बाई,
विकास प्रोजेक्ट, विकासी कार्यक्रमहरू मात्रै गर्छौँ भन्ने कुरा,
जस्तै त्यसमा इक्जाम्पल फर इक्जाम्पल।
के अरे सामुदायिक विकासको कुरा गर्थे। स्वास्थ्यमा छ, हस्पिटलहरूमा छ, वीर हस्पिटलमा छ होइन, पुलहरूमा जहाँसुकै युएसएड देखिन्छ है, स्वास्थ्य चौकीहरूमा देखिन्छ, स्कुलहरूमा देखिन्छ। त्यो खालको विकासको प्रोजेक्ट गर्छौँ भन्ने हाम्रो एकदमै भनौँ क्लासमेट साथीहरूलाई उनीहरू त्यहाँ काम गर्दाखेरि ए तिमीले हामीलाई पनि एडभोकेसीका लागि पनि केही दिन्छौ कि भनेर हामीले सोद्धाखेरि चाहिँ उनीहरूको भाषा त्यही हुन्थ्यो, हामी विकासे प्रोजेक्टहरू चाहिँ गर्छौँ, अब एडभोकेसीका लागि चाहिँ हामी डोनेसन गर्दैनौँ, त्यस कारणले सम्भव छैन, तिम्रो जस्तो संस्थालाई चाहिँ त्यो सम्भव छैन भनेर भन्थे उनीहरूले। हामीले सुने त्यति नै हो, त्योभन्दा बाहेक जहाँ सम्भव छैन त्यहाँ कसले चासो दिइरहोस् होइन, त्यसमा टाउको दुखाउने कुरा पनि भएन। बाँकी तपाईँले जसका नाम लिनुभयो, अब उहाँहरू त्यो त्यहाँको फन्डबाट चाहिँ आफ्नो एक्टिभिटी चलाउने हो भने तपाईँको चाहिँ वैधानिक एक्टिभिटिज, वैधानिक अनुमतिबाट, वैधानिक अनुमति
मैले यो भन्न खोजेँ, व्यक्तिको नाम मात्रै भने त्यसको इन्फ्लुएन्स कोर्टमा हुन्छ होइन,
होइन, युएसआइडीले त कोर्टमा पनि त गरिदिएकै थियो, युएनडिपी मार्फत गरिदिएकै थियो त, कोर्टमा पनि त तपाईँको चाहिँ कोर्टलाई कम्प्युटराइज गराएकै थियो त, जहाँसुकै छ, जहाँसुकै छ, हुनसक्छ, त्यो त ब्रेक हुन्छ नै, त्यो त स्वाभाविक कुरा हो नि।
त्यसको इन्फ्लुएन्स संसदमा हुन्छ, त्यसको इन्फ्लुएन्स चाहिँ कार्यपालिकामा छ।
हस्पिटलमै हुन्छ, वीर हस्पिटलको अहिलेको त्यो नयाँ त्यत्रो बिल्डिङ छ होइन, ट्रमा सेन्टर छ होइन, त्यस कारणले गर्दा ट्रमा सेन्टर यता पुरानो ट्रमा सेन्टर त इन्डियन हो, इन्डियनहरूको सहयोगमा हो, अर्को बिल्डिङ छ, त्यसपछि चाहिँ धेरै धेरैवटा खालका चाहिँ सहयोगहरू छ त्यो फन्डेडबाट।
ट्रमा सेन्टर। एनजिओ आइएनजिओको मोमेन्टले देशलाई के दियो के लियो देशबाट, एज अ नागरिक तपाईँले भन्नुपर्दाखेरि
धेरै कुरा दिएको छ देशले र देशका लागि धेरै कुरा छ।
मतलब बेनिफिट छ कि डिजाइनमा? जस्तै जस्तै
अहिले चाहिँ एउटा माहौल के बन्दै आछ भनेदेखि चाहिँ एनजिओ आइएनजिओ भनेको धर्म मासा, देउता मासा होइन, यस्तै यस्तै होइन, पञ्चायत मासा, यो खालको चाहिँ उ छ। तर युएसएडको हिस्ट्री हेर्दाखेरि चाहिँ 2017 सालमा पञ्चायती व्यवस्था सुरु भइसके पछाडि राजा महेन्द्रको पञ्चायती व्यवस्था भन्ने गरेको छु मैले। राजा महेन्द्रको पञ्चायती व्यवस्था बलियो बनाउनका लागि अमेरिकनहरूले त्यो एड मार्फत सुरु गरेका थिए, पिस्कोरदेखि होइन, पिस्कोर परियोजनादेखि चाहिँ पञ्चायतमा गाउँफर्को अभियानमा पनि युएस एडकै पैसा हो है, पिस्कोरमा पनि युएस एड अन्तर्गतकै पैसा हो मैले बुझेसम्म। त्यो गरेर विभिन्न खालको विकासका परियोजनाहरू, हाइवेका कुराहरू होइन, हस्पिटल इस्ट्याब्लिसका कुराहरू चाहिँ पञ्चायतमा युएसएडले धेरैवटा विकासी कार्यक्रमहरूमा लगानी गरेको थियो, जसका कारणले पञ्चायतले एक खालको सस्टेन गर्न सकेको थियो पञ्चायतमा होइन। त्यो अमेरिकन एड हो र अमेरिकनहरूले दिने एड चाहिँ
नेपाली सोसाइटीमा एनजिओको इन्भल्भमेन्ट चाहिँ पञ्चायतभन्दा अगाडि नै थियो, आफ्टर महेन्द्र,
महेन्द्र है अगाडि पनि थियो होला, त्यसको हिस्ट्री सबै त मैले कहाँ जान्दछु, तर मैले पञ्चायत आइसके पछाडि चाहिँ के के थियो भन्ने कुरो हामीले देखेकै छौँ, जानेकै छौँ, पढेकै पनि छौँ होइन।
त्यसभन्दा पछि त तपाईँ भुक्तभोगी हुनुहुन्छ।
तपाईँको चाहिँ भनौँ न अस्ति भर्खर कसको सुधीर शर्मा कसको एउटा बुक निक्लिएको छ, त्यसले पनि धेरै कुरा देखाउँछ सुधीरको किताबमा पनि है। त्यसले गर्दाखेरि जस्तो 1959मा तपाईँको चाहिँ टिबेटियनहरू नेपाल आउने, नेपालमा क्याम्प गरेर बस्ने होइन, त्यसका लागि आउने फन्डहरू त्यो पनि तपाईँको चाहिँ दरबारबाटै संरक्षित भएरै त्यसको संरक्षक र त्यसको उसमा चाहिँ को हुनुहुन्थ्यो एकजना, मैले नाम बिर्सेँ दरबारभित्रकै होइन, उहाँले त्यसको परिचालन गर्नुहुन्थ्यो।
यत्रो गुम्बाहरू बनेको छ।
ती सबै कुराहरू चाहिँ तपाईँको राज्य व्यवस्था चल्दै जाँदाखेरि विभिन्न मोडमा तत्कालीन परिस्थिति अनुसार त्यसलाई ग्रहण गर्ने या तपाईँको त्यसलाई चाहिँ अस्वीकार गर्ने भन्ने त्यतिखेरै हुन्छ क्या। त्यसको इभ्यालुएसन चाहिँ पछाडि आएर गर्ने हो भने चाहिँ अब त्यो समय सापेक्ष हुँदैन, त्यसको इभ्यालुएसन त्यो हुँदैन। तर अब नियमित रूपमा आइराखेको बजेट चाहिँ नेपालको हाम्रो बजेट नै के हो भनेदेखि चाहिँ विदेशी डोनेसनलाई एजम्सन गरेर बजेट चाहिँ तपाईँको बनाउने हो। त्यस कारणले गर्दाखेरि अब आइराखेका नियमित प्रक्रियाका बजेटहरू रोकिँदाखेरि स्वभावतः समस्या त हुन्छ, जहाँ जहाँ ती कार्यक्रम हुन्छ त्यता हुन्छ नि।
$1 is to 132, 135, अब 160, अब 160 को रेसियोमा पुग्छ।
39
त्यसले कस्तो इफेक्ट पार्छ त सोसाइटीलाई?
होइन, हाम्रो अब आउने अर्को बजेटमा चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ र हामीले जति पनि प्रक्षेपण गरेका छौँ विकासका कार्यक्रमहरू, जस्तो स्वास्थ्यमा हामीले चाहिँ यो सबै खालका खोपहरू होइन, बच्चाहरू तपाईँको जन्मिने बित्तिकैको खोपहरू छन् नि होइन, दाजुदारदेखि चाहिँ सबै विफादेखि सबैका खालका खोपहरू, यो खोपहरू जुन निःशुल्क आइराखेका छ नि होइन, मलाई लाग्छ एक वर्ष पछाडि त्यो खोपको शुल्क लिन सरकार बाध्य हुन्छ।
अनि त्यसो भए त सबैको लागि एभाइलेबल हुँदैन त्यो। सबैको लागि फ्रीमा गर्दा त कतिपय मान्छे छुटिरहेछ भने
अब त्यो हुँदैन भने अब राज्यको कुरा हो नि, त्यसको दायित्व हो नि, फेरि राज्यले सोध्ला, सोचेन भने फेरि हामीले कराउला, कुरो त त्यही नै हो।
ए त्यसको बारेमा अब राज्यले सोच्ला। एउटा खोपको कुरा भयो, अरू अरू विस्तृत।
विभिन्न खालको खोप, जस्तो स्वास्थ्यमा खोपको कुरा होला, कतिपय पुलहरूको ग्रामीण भेगका चाहिँ पुलहरू छ होइन, साइड बाटोहरूको धेरैवटा पुलहरूमा वेबसाइट देखिनुहुन्छ तपाईँले होइन, पुलहरूको विषय होला, त्यस पछाडि गएर स्वास्थ्य चौकीका विषयहरू होलान्, त्यस पछाडि गएर चाहिँ भूकम्प पछाडिका स्कुलहरूमा छ होइन, ती सबै कुराहरूमा चाहिँ काहीँ न काहीँ अब्स्ट्याकल त खडा भइहाल्छ, त्यो त स्वाभाविक हो।
अँ अँ
तर नेपाली समाज अहिले कस्तो मजाको भइसक्यो भनेदेखि आउँदा पनि खुसी हुन्छ, जाँदा झन् खुसी हुन्छ कि।
आउँदाखेरि जसले पाएन त्यो पनि दुखी हुन्छ।
आउँदा जाँदाखेरि चाहिँ आउँदाखेरि पनि दुखी हुन्छ होइन, किनभने अर्काले ल्यायो, अब कसैले प्रोजेक्ट ल्यायो होइन, कुनै अर्गनाइजेसनले ल्यायो, मैले त ल्याउन सक्दिनँ, म दुखी भइहाल्छु कि। तपाईँले जसका नाम लिनु उनीहरूले ल्याउँछन्, म ल्याउन सक्दिनँ होइन, म दुखी भइहाल्छु। जाँदाखेरि के गर्छु, म खुसी हुन्छु।
ए भनेपछि यो दुखीको आत्मलाभ हो त्यो अन्तर्वार्ताहरूबाट सचेतनाको नाममा आउने यो एनजिओ आइएनजिओले देश बिगार्यो हो, एज अ होल कुण्ठा हो।
आहा, त्यो कुण्ठा हो, त्यो कुण्ठा हो, कुण्ठा रोदन हो
एकजनाले मलाई इन्टरभ्यू दिनुभएको थियो, कति 3-4 वर्ष भयो, के भन्नुभयो भने मान्छेहरू एनजिओमा जाहेर खाया हुन्छ अनि चोकमा 10 कप चिया खाएर मान्छेलाई गफ दिएर हुन्छ, बुहारी उहाँ डाइरेक्टरसँग कता घुम्न गएको हुन्छ भने त्यो पनि कुण्ठा हो।
होइन। एनजिओ होला, अब त्यो त्यसैले जानुहोस्, उसैको बुहारी गएको छ होला नि भन्यो होला, अब हामीले त के जान्ने त होइन।
होइन, मैले भनेको एज अ होल यो सोसाइटीमा त्यसको इम्प्याक्ट
त्यो एकदम एकदम होइन। यो अहिलेको हाम्रो सोसाइटी भनेको तपाईँ हामीले जति गफ गरे पनि के कस्मेटिक कुरा मात्र गरेर हुँदैन होइन।
प्र्याक्टिकल कि
बहादुर नेपाली एकदम चाहिँ होइन, वीर गोर्खाली इमान्दार होइन, यस्तो खालका फुलका थुङ्गा चाहिँ म गाँदिनँ होइन।
वीर गोर्खाली, किनभने त्यो प्र्याक्टिकल छैन।
एकदम असामाजिक छौँ हामी, सामाजिक छैनौँ है, असहिष्णु छौँ, अर्कालाई सहँदैनौँ है, मेरो मात्र ठिक हो, म बाहुन हुँ त्यस कारण मैले अर्कालाई सहन्न, म हिन्दू हुँ म अरूलाई सहन्न होइन, त्यो खालको मेन्टालिटी छ। त्यस पछाडि गएर चाहिँ बेइमानमा त अब बङ्गाली पछाडि विश्वमा हामी नै दरिँदैछौँ है बेइमानमा।
बेइमानमा पनि
अब त्यो अनि बेइमान त यहीँभित्रै भइरहेको छ। तपाईँ इमान्दारिता भए भ्रष्टाचारको 117औँ देशमा पर्नुहुन्छ त तपाईँ होइन भ्रष्टाचारी ऱ्याङ्किङमा 117औँ नम्बरमा चाहिँ तपाईँ हुनुहुन्छ हो कि होइन भनेदेखि अनि तपाईँ होइन र भ्रष्टाचारी?
ऱ्याङ्किङमा।
भ्रष्टाचारी भने एउटा मान्छे छ र 117औँ नम्बरमा पर्नलाई
साँच्चै खोज्दै जाँदाखेरि त सत्ताधारी विपक्षी अल पोलिटिकल पार्टिज नाम नलिकन भन्दाखेरि
सबै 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 होइन, सत्ताधारी विपक्षी तपाईँको चाहिँ अवसर पाएका नपाएका होइन, नपाएर भ्रष्टाचारी नभएका, अवसर पाएर नदेखिएका, तपाईँ म सबै भ्रष्टाचारी छौँ नि। मेन्टल्ली त भ्रष्टाचारी नै छौँ नि हामी सबै, मानसिक रूपमा करप्ट छौँ।
पाएदेखि गर्थ्यौँ अलि बढी पैसा भयो हुन्थ्यो,
होल नेपाली कन्सेप्टै अहिले के हो भने मानसिक रूपमा करप्ट छौँ र जसले खान पाएन त्यो बुरु बुरु उफ्रिन्छ, कुरो त्यो मैले देखेको,
त्यो चाहिँ रियालिटी हो।
त्यो चाहिँ रियालिटी हो।
केही नभए गाविसको सदस्य मात्र खाइहाल्यो भने नि, एउटा सदस्य खायो भने नि उतैतिर कलबट सलबटतिर लाग्छ र हलमा लिन्छ, अर्कोले कलबट खाइसकेपछि यता अर्को चाहिँ फेरि चाहिँ आत्तिन्छ। भएको त त्यो
तपाईँको यो प्रक्षेपणले चाहिँ जस्तै पाए सबैले खान्छ, नपाउने कराउने हुन् भनेको मतलब एज it is होस् भन्ने चाहना हो,
होइन। म त सुध्रोस् भन्ने हो नि, सुध्रिनुपर्छ भन्ने हो। निर्मूल नभए, निराकरण होइन, निराकरण नभए पनि होइन, त्यसको केही न केही हदमा चाहिँ सुध्रिँदै गइएन भने त फेलियर स्टेटै हो नि अल्टिमेटली।
सुध्रिहाल्नुपर्छ भन्ने होइन, सुध्रिनुपर्छ। त्यसबाट हामी कति टाढा छौँ?
धेरै टाढा छैनौँ। अब अर्कोतिर
How many years, how many months are remaining?
नै अलिकति एड बन्द गरिदियो भने त सकिँदै गयो त।
अर्कोतिर भनेको छेउ।
उत्पादन हाम्रो छैन, कमाइ छैन, हो कि होइन? डोनेसन बन्द हुँदै जाने हो भने त तपाईँको अनि त्यसो ती कुरा त सकिहाल्यो नि।
भ्रष्टाचारका कुरा गरिहाल्दाखेरि अलिक अब यो अन्तर्वार्तामा अलिकति खल्लो हुन्छ, फेरि सबैको नाम लिएँ मैले, धेरैवटा छ नि होइन, जसले यो सरकारले यसो यसो गर्यो भनेर भन्छ ऊ आफ्नैको 4-5 वटा छ होइन, अनि जसलाई लगा एलिगेसन लगायो उसको छ होइन, मतलब चर्चित छ नि, मतलब गिरिबन्धु, क्यान्टोनमेन्ट घोटाला होइन, सेरा दरबार, त्यसपछि चाहिँ अहिले त्यो बाल मन्दिरलाई कसरी ढाकछोप गरेर नन एरेस्ट मोमेन्ट क्रिएट गर्यो, त्यहाँ एरेस्टै भएन, अनुसन्धानको प्रक्रियामै गएन त्यो कुराहरू।
यस्तो हो क्या।
यो कुराहरू अलिक ठुल्ठुलो, अब खुद्रा खादी त कुरा गर्नु।
होइन, यस्तो हो, यो चाहिँ दुईवटा कुरा छ के।
हजुर।
एउटा चाहिँ जस्ता जनता उस्तै नेता, प्रतिनिधि त उस्तै त हुन्छ। तपाईँको समाजबाट पार्लियामेन्टमा कोही रिप्रेजेन्ट गर्छ भने को हुन्छ? तपाईँकै मान्छे हुन्छ होइन त। तपाईँको मामा, काका, को फुपू, छिमेकी यस्तै हुन्छ होइन। जस्ता जनता उस्तै नेता। अनि जो नेता बनेर आएका हुन्छन् त्यही नेतामध्ये एमङबाट प्रधानमन्त्री हुन्छ भने जस्ता जनता हुन्छन् उस्तै नेता हुन्छन्, उस्तै मन्त्री हुन्छन्, उस्तै प्रधानमन्त्री हुन्छन्, त्यही जनता त हो नि त्यो।
पहिला सुध्रिनु पर्ने कसले?
जसले ल एन्ड अर्डर मेन्टेन्स गर्ने जिम्मेवारी लिन्छ नि, सुधार त्यहाँबाट हुनुपर्ने थियो, भएन। एउटा चाहिँ हाम्रो देशको मोबिलाइज गर्छ, त्यो किन जिम्मा त उसलाई दिया हो नि त, फेरि उस्तै जनताले नै उसैलाई दिया हो क्या जिम्मा।
मतलब जसले मोबिलाइज गर्छ, जसले मोबिलाइज गर्छ, जो नेतृत्वमा छ। अनि जनता त पछि बिग्रे, तिनीहरूले होप त राखेका थिए।
त्यस पछाडि हाम्रो देश चाहिँ कस्तो पनि हो भने चोरले चोरलाई चोर चोर भनेर लखट्ने देश हो क्या यो। चोरले चोरलाई चोर चोर भनेर लखट्ने क्या,
अनि हामी आत्मरतिमा रमाउने फर अ सर्टेन टाइम
रमाउने। हामी चाहिँ कस्ता छौँ भनेदेखि लहरा जस्ता छौँ क्या, आफ्नो खुट्टामा स्ट्यान्डमा बस्न सक्दैनौँ, एउटाको भित्ता नलाई नटाँसी हुँदैन। तपाईँ कि दलको टाँसिन पर्यो, कि धर्मको टाँसिन पर्यो, कि जातको टाँसिन पर्यो, के न के नटाँसी हुँदैन, तपाईँ एक्लै चाहिँ बाँच्न नसक्ने कि
बडा गाह्रो हुन्छ त।
गाह्रो छ। पार्टीमा टाँसिनुहोस्, दलमा टाँस,
होइन यो त आजको होइन, तपाईँले भनेको कुराहरू 100% सही, रियालिटी, आत्मबोध भयो त्यो कुराले, तर यो परिस्थिति आयो कसरी? यी सबका पछाडि जिम्मेवार को छ?
राज्य व्यवस्था जसले चलाउने पटक पटक जिम्मा
ल ठिक छ, त्यसलाई चलाउने को त? यो हलचल कुरा गर्दा युएस एडकै कुरा आउँछ,
राज्य व्यवस्था चलाउने भने यो देशमा जहिले जहिले जसले नेतृत्व गरे तिनै तिनै हुने, अरू मान्छे हुन्छ।
अनि त्यसका पछाडि को अदृश्य शक्तिको चिरफारको निम्ति पो मैले हजुरलाई भेटेको, न त सतै कुरा त चिया पसलमै थाहा भइहाल्थ्यो नि,
त्यो त उसैले भन्नुपर्छ, त्यो त उसैले भन्नुपर्छ, त्यो त उसैले भन्नुपर्छ त।
त्यो त कसरी भन्छ?
जसले चलाउँछ र जसले चलाउँदाखेरि बेइमान गर्छ होइन, वास्तविक कुरो भन्दैन,
तपाईँले अहिले जो भर्खरै भन्नुभयो हाम्रो देशमा चोरले चोर चोर भनेर कराएर,
चोरले चोरलाई चोर चोर भन्छ।
तपाईँलाई धर्म सङ्कट परिरहेछ, कसको नाम लिउँ नलिउँ,
छैन के मतलब छ, किन नाम लिनु पर्यो?
एज अ होल भनिदिनु भयो
आए मुखमा आए नाम लिइदिइहाल्छु, नआए लिन्न, जरुरी छ भने लिन्छु, जरुरी छैन भने लिन्न।
व्यवस्था।
सैद्धान्तिक कुरामा जाउँ न, धेरै त्यो पर्सनलाइजमा जानु जरुरी छैन।
हजुर हजुर,
तर समस्या कहाँनिर हो भनेदेखि चाहिँ हिजोदेखि मैले 100 वर्ष यताको इतिहास पढ्दै हेर्दै गर्दाखेरि हाम्रा राज्य सञ्चालकहरू इमान्दार म देख्दिनँ देशप्रति।
they are motivated from somewhere and somebody.
सबभरि कोही न कोहीबाट कहिले न कहिले क्या, कहिले
अर्ग्यानिक तरिकाले नेतृत्व पनि आएको छैन,
राणाकालमै हेर्नुहुन्छ भने नि उनीहरू पनि ब्रिटिसलाई खुसी पार्ने र ब्रिटिस जस्तै बन्नु परेको छ होइन त।
चाल ढाल लुवाई खुवाई।
चाल ढाल सबै घर जम्मै उस्तै बनाउनु परेको छ। र अहिले ऊ राणाले बनाएको घर हेर्दा उही बनाएर बस्न बनाएको त हो नि, त्यो जसले भन्दैछ त्यसको हजुरबाउ त कटुसो छाप्रा नि बस्न सक्दैन त्यो होइन, त्यो त त्यो उसमा बस्थ्यो, ओढारमा बस्थ्यो है। अनि उसले उसको हजुरबाउ बुढो हजुरबाउ ओढारमा बस्ने बेला अर्काले दरबार बनायो भने के मक्ख पर्ने, उसको जीवनस्तर सुध्रिनु पऱ्यो नि त। त्यो जो कटुसो छाप्रा बस्न नसकेर ओढारमा बस्थ्यो होइन, कटुसो छाप्राको प्रचलन आएको पनि 4 पुस्ता 5 पुस्ता अगाडि होला क्या, आम सर्वसाधारणको भनेदेखि 100 वर्ष अगाडि।
त्यसो भए हामी त्यो जमातमा पर्छौँ सर कि हामीले ल्यायौँ, खायौँ, पचायौँ, आफ्नो चाहिँ अवस्था सुधार्यौँ अनि आज हामी मध्येका दुई चारजनाको चाहिँ उभिएर this is not good भनेर फेरि अर्को एडभोकेसी गरिरहेका छौँ।
हामीले यस्तो छ, हामीले के छ भने हामीले लिबर्टी स्वतन्त्रता भनेको के हो आजसम्म उपभोग गरेका छैनौँ, आजसम्म गरेका छैनौँ होइन। स्वतन्त्रता, त्यसपछि वेलफेयर स्टेट भनेको कस्तो हुन्छ भन्ने कल्पना पनि गरेका छैनौँ हामीले। हामी त्यसै बकवासमा होइन गर्दैनौँ, फेसबुकमा हल्ला मात्र गर्छौँ, ट्विटरमा हल्ला गर्छौँ होइन।
कल्पना त गऱ्यौँ, कार्यान्वयन भएन।
त्यो के हो वेलफेयर स्टेट, वेलफेयर स्टेटको जिम्मेवारी के हो भन्ने कुरो हामी आम मानिसले कहिले बुझ्ने चेष्टा गरेका छैनौँ। अवसर के हो भन्ने कुरा पनि हामीले बुझ्ने, अवसर भनेको चाहिँ राज्यको स्रोतसँग जोडिनुलाई मात्र हामीले अवसर भन्यौँ।
ए अधिकारलाई मात्रै
उद्योग धन्दा व्यापार व्यवसाय होइन, अवसर त्यहाँ हो नि त, तपाईँको अपर्च्युनिटी त त्यहाँनिर हुन्छ नि त। र अब नेपालमा चाहिँ 100 वर्ष यताको इतिहास हेर्दाखेरि जो व्यक्ति राज्यको स्रोतसँग जोडियो र स्रोत दोहन गर्यो त्यो मात्र खानदानी भयो। ल हेर्नुहोस्, हिस्ट्री हेर्नुहोस्, केलाएर हेर्नुहोस्
यसलाई थप प्रस्ट्याउन अलिक सबैले हजुर अँ
होइन। हिजोका कुबर राणा भए होइन, राणा पछि पछि लागेर सँगसँगै हिँड्ने चाहिँ सहिसदेखि भान्सेदेखि जम्मै अहिले चाहिँ तपाईँको ठुला खानदानी भए बाहुनहरू। राणाका बन्दुक बोके तपाईँको अर्का थरी काजी भए होइन। फेरि त्यसपछि राज्य स्रोतमा बहुदल आयो, बहुदल आइसके पछाडि तपाईँ नेपाली काङ्ग्रेस आयो होइन, फेरि कोइरालाको परिवार खानदानी भए होइन, आम मान्छे हो नि त होइन, जति जुम्रे थिए।
पहिला धोती जुम्रे थिए। अँ त्यस्तो चिठी समथिङ कुनै हाम्रो बीपी कोइरालाको पिताले लेख्दाखेरि उनलाई चाहिँ पुनर्वास खटायो भन्ने खालको।
त्यस पछाडि फेरि पञ्चायत आयो, सकियो। अब पञ्चायत आयो, पञ्चायतमा फेरि मिक्स आयो, फेरि रिमिक्स भयो, अलिअलि राणाको पछि लागेका, अलिअलि काङ्ग्रेसको पछि लागेका मान्छे जोडिए, ती फेरि खानदानी भए होइन।
अँ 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 अँ
त्यस पछाडि फेरि 48 46 साल आयो, एका थरीले सबैको तपाईँको चाहिँ ब्याङ्कका ऋण मिना माफी गराउने, ब्याङ्कका चाहिँ होइन अहिले ठुला उद्योगपति भनिएका मान्छेहरू चाहिँ तपाईँको त्यतिखेर चाहिँ वाणिज्य ब्याङ्कको ब्याज माफी गरेर ऋण माफी गरेर उद्योगपति भएका धनी भएका हुन् नि त होइन। एक्जाम्पल कोही कम्पनी होइन, उनीहरू टाट खाइसकेका थिए, तपाईँको चाहिँ बहुदल नआएको भए उनीहरू सुकुम्बासी हुन्थे है
चप्पल जुत्ता कारखाना कोही कम्पनी भने त्यही हो।
होइन।
अँ हजुर।
होइन, नेपाल कोही भनेको केबुल कारवाला, केबुल कार मनकामना केबुल कारवालाहरू होइन, यिनीहरू तपाईँको चाहिँ यस्ता हजारौँ छन् कि बिचरा, उनीहरूलाई मात्र भन्नु छैन, यस्ता हजारौँ छन् जसले तपाईँको चाहिँ फेरि त्यो त जनताकै पैसा न थियो, ब्याङ्कका पैसा मिना। त्यस पछाडि तपाईँको चाहिँ फेरि एमाले सरकारमा आयो, एमाले तपाईँको गाउँको चाहिँ दोहोरो दर्जाको नागरिक न थियो, जो मान्छे एमाले बन्यो कम्युनिस्ट बन्यो होइन, तपाईँको त्यो त दोहोरो दर्जाको नागरिक थियो गाउँमा, त्यो तपाईँको उपल्लो चाहिँ उसमा चौकामा चढिहाल्यो। त्यस पछाडि 9 महिना सरकार हुने बित्तिकै ठ्याक्कै चौकामा चढ्न भ्याइहाल्यो है, तलै बसेर खान्थ्यो। त्यस पछाडि तपाईँको चाहिँ 10 वर्ष कन्फ्लिक्ट भयो, देश त कहाँ पुग्यो कहाँ पुग्यो होइन, भागा भाग। आज तपाईँको मान्छे देशमा बस्दैन भन्छ, अब त्यो दण्डहीनता छ। हिजो गाउँ छोड्न हिँडेका मान्छेले कुन भरले गाउँ बस्छ, बस्दैन। सदियौँदेखि उसको बाउ बाजे तपाईँको ओडारदेखि कटुसको छाप्रो हाल्दै हाल्दै घर बनाएर ढुङ्गा घर बनाएर त्यहाँ बसेको थियो, त्यो मान्छे सामान्तिका नाममा लखटिनु परे पछाडि त्यो किन बस्छ देशमा? तल्लो माथिल्लो कुन बाटोबाट कता जाने हो हिँडिहाल्छ होइन। त्यस पछाडि अहिले माओवादीहरू नवधनाढ्य भए। जतिखेर माओवादी भएका थिए त्यतिखेर के थिए, एकदम चाहिँ तपाईँको समाजको तेह्रो लेभलका मान्छे थिए होइन, तेह्रो लेभलका मान्छे थिए।
तिनीहरूको प्रतिनिधित्व भएर यो ठुलो
प्रतिनिधित्व भएर अहिले माओवादीमा हुँदा जम्मै धनी छन्, फेरि गोरा चिल्ला चापुल्ला होइन। 64 सालमा चाहिँ सम्झौता भएर संसदमा आइपुग्दाको अनुहार र अहिलेका अनुहारहरू हेर्नुहोस् होइन, हामी जिउँदैछौँ हेरेकै छौँ। भनेपछि राज्यको स्रोतसँग जोडिएर राज्यको स्रोत दोहन गर्ने भनेको बेइमानीपूर्ण कार्य गर्ने मान्छे मात्रै हाम्रो देशमा खानदानी हुने हो कि।
र एउटा पक्ष असन्तुष्ट रहन्छ।
अनि यो रोष चाहिँ के हो भने त्यो गर्न नपाएको रोष हो कि, बाँकी जसले बुझ्यो नि उसले रोष व्यक्त गर्छ कि सुधारका लागि भन्दा पनि, किनभने जति ठुलो सुधारको कुरो गर्यो त्यो सबभन्दा ठुलो बेइमान देखिन्छ। हेर्नुहोस्
कुनै बेला बाबुराम भट्टराईले प्रचण्डले गरेको भ्रष्टाचारको बारेमा कुनै स्टेजमा बोलिदिए, फेरि पछि बोल्न छोडे, फेरि उनीले यिनलाई भनिदिए होइन।
आजकल त बोल्दैन होइन।
पार्टीमा पनि गुटमाथि गुट छ।
होइन, वामदेवको कुरा पनि आएकै हो त्यतिखेर, त्यतिखेर माले एमाले फुट भयो होइन, वामदेवको कुरो टुँडिखेलबाट भने होइन त, खै वामदेव स्वयं स्वीकार्य छन्, जसले भनेको उसैको स्वीकार्य छ।
हजुर अँ
भनेको राजनीति गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो नाफाका लागि भ्रष्टाचारी बनाउने, आफ्नो नाफाका लागि त्यसलाई तपाईँको सुधार्ने।
भनेपछि मनस्थिति हाम्रो यो भइसकेको निर्कुल गरिसकेपछि अन्तर्राष्ट्रिय फन्डहरू होइन, इन्टरनेसनल मोमेन्टहरू बढी नै भयो, चाहे 7 सालदेखि अहिलेसम्म, र यी सबै परिवर्तनहरू त्यससँग अन्तर्निहित छ भनेर बुझ्दा भयो।
होइन, त्यत्तिको मण्डले बुद्धि त मसँग चाहिँ छैन होइन, एकदम परिवर्तनलाई दुत्कारिहाल्ने, तर परिवर्तनको परिणाम के आयो भन्ने क्वेसन चाहिँ छ मसँग।
के आयो परिणाम?
त्यो परिणाम के आयो भन्ने क्वेसनवाचक चिन्ह मेरो दिमागमा छ। परिवर्तनलाई दुत्कारिहाल्ने भन्ने कुरो होइन, परिवर्तन के के तरिकाले भए त्यसको चाहिँ समीक्षा हुनुपर्छ। परिवर्तनका बेलामा गरेका बेइमानीलाई चाहिँ माफी मिना दिनु सकिन्न, परिवर्तनलाई स्वीकारिँदैन भन्ने कुरा होइन, तर परिवर्तन पछाडि आम जनमानसले या यो देशले भनौँ न, हामी सबैको मेन्टालिटी भ्रष्ट मेन्टालिटी बनाएको भनेर त नेतृत्वले हो नि त होइन। मैले अघि जति कुरा गरेँ पनि त्यो नेतृत्वले बनाइदिया हो नि त सबैका। त्यो चाहिँ तपाईँको प्रश्न चिन्ह छ र परिवर्तन के का लागि भएछ भन्ने पनि म आफैसँग प्रश्न छ। कसैलाई सोध्न मिल्ने ठाउँमा पाएँ भने म सोध्छु,
अनि त्यसपछि हामीलाई भन्नुहुन्छ।
तपाईँलाई भनौँला।
अहिले अर्को परिवर्तनको लहर पनि कुनै झुन्ड कुनै समूह होइन, पहिला लाखौँले गरे करोडौँले गरे भने अहिले हजारौँले गर्न खोजेका छन्, त्यो सम्भावना
होइन, अब अवसरको खोजीमा त तपाईँको सबै नाचिरहेकै हुन्छ नि, संसार त कहाँ तपाईँको स्थायी छ र, स्थायित्व त हुँदैन नि त।
There and दियरको कुरो छैन नि, कतिपयले एक्सपेक्ट गरेको हुन्छ नि।
छैन छैन त्यस्तो त्यो होइन, त्यो एक्सपेक्ट त अहिले भर्खरै भइहालोस् न होइन। जस्तो यो यसमा पहिलो कुरो त स्थायित्वको कुरा होला र संसारको इतिहास हेर्दाखेरि जहाँ जुन देशमा आइडियोलोजीको लडाइँ गरियो, आइडियोलोजी पोलिटिक्स गरियो, त्यो देश अहिलेसम्म उँभो लागेको छैन।
मतलब त्यो
राजनीतिक विचारधारामा जानेर बहस धेरै गरिन्छ, त्यो देश उँभो लाग्दैन, त्यो प्रयोगशाला हुन्छ।
प्रयोगशाला हुन्छ।
र जुन देशमा तपाईँको
हामी प्रयोगशाला हुनबाट कहिलेसम्ममा बच्ने भन्ने कुरो क्या हाम्रो एवेरनेसको।
आर्थिक सम्पन्नताको या आर्थिक उत्पादनको होइन उत्पादकत्वको छलफल गरिन्छ भने त्यो देश उँभो लागेको छ।
मैले जिडिपीको कुरा गरेँ त होइन अघि, डलर्सकै $1
अर्थतन्त्रले पोलिटिक्सलाई गाइड गर्नुपर्छ, पोलिटिक्सले अर्थतन्त्र गाइड गरेको देश चाहिँ उँभो लाग्दैन। अहिले जे छ त्यसको उल्टो हुनुपर्छ।
त्यो सम्भावना त हामीसँग रहेन।
छैन, के गर्नुहुन्छ त, रोएर बसेर भएन।
त्यसको यथेष्ट रोडम्याप सहितको विकल्प दिने मान्छे पनि त आएको छैन, दिन आए पनि त्यसका।
छैन, त्यस्तो आउँदै आउँदैन। त्यो क्रिएट हुनलाई त माहौलै क्रिएट भयो भने त्यो यहीँ भित्रै भएका मान्छेले पनि दिन्छन् कि, त्यो माहौल हुनु पऱ्यो कि।
तपाईँ नेपाललाई मनबाट सोच्दाखेरि कसरी सोच्नुहुन्छ अबको पछिको फ्युचर नेपाल कोल्याप्स?
हुँदैन, जाले माले तिर के तिरे रुमाला भन्छ नि, त्यस्तै झलाक झुलुक भइरहने, कचाकुचुक भइरहने, कहिले निलो स्याल आउने, कहिले रातो स्याल आउने, कहिले कालो स्याल आउने होइन।
बाटोले चाहिँ
स्यालले कहिले आफूलाई बाघ भन्ने, फेरि पछि पानी पर्छ अनि त्यो रङ पोखिए त्यो निलो तुथो मेटिएपछि फेरि त्यो स्यालै हुने, त्यो भइरहन्छ यस्तो। यो फर्निचरहरूले खाने देश हो। तपाईँलाई थाहा छ, एउटा रसेन्द्र भट्टराई भन्ने मान्छे थिए कुनै बेलामा, सोल्टीमा आएर बसे र म ठुलो इन्भेस्टर हुँ भने नेपाल सरकारका पैसामा त्यहाँ बसे, बालुवाटारतिर कता घर थियो त्यहाँ पनि श्रीमतीलाई पनि नभेटी भागे।
हजुर।
पछि त्यो पैसो पनि सोल्टीको पैसो नेपाल सरकारले तिरो त्यो बसेको पनि नेपालमा इन्भेस्ट आउँछ भनेर त्यसलाई राखेको थियो। त्यस्तोले खाने देश हो।
उल्टै लिएर भाग्यो कि?
पैसो त लान पाएनन् होइन। रसेन्द्र भट्टराई भन्ने एकजना पात्र थिए, पछि बिते तिनी अमेरिकामै होइन। अनि नेपाल सरकारले सोल्टीको पैसो तिर्नु परेको थियो। त्यस्तो देश हो यो,
हलचल।
जसले जहिले पनि झुकाउन सक्छ कि।
अब जाँदा जाँदै जनता पहिला सुध्रिने कि पोलिटिसियन अथवा इकोनोमिस्टहरू, कुनको फेज पहिला आउँछ, फर्स्ट सेकेन्ड थर्ड?
पहिला त जसले नेतृत्व गर्छ ल एन्ड अर्डर मेन्टेन्स उसले गर्ने हो र ऊ आफू सुध्रिसके पछाडि त जनता आफै आफू सुध्रिहाल्छन् नि।
ममा के कमी कमजोरी छ भनेर त्यो हेर्ने परिस्थिति त आजसम्म मैले देखिनँ मेरो ब्रह्मले। त्यस्तो दिन पनि आउला।
सबैको आत्मकेन्द्रित छ निर्णय होइन।
यस।
आत्मकेन्द्रित निर्णय भएपछि सेन्ट्रिक चाहिँ पर्सनलाइज छ होइन। पर्सनलाइज सेन्ट्रिक भइसके पछाडि त त्यो हुने भन्ने कुरै रहेन नि।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाएको भिड। तपाईँसँग जे होस् हलचल अन्तर्वार्ता गरियो। Thank you very much.